नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल भदौ 2 गते आइतबार, सन् 2024 अगस्त 18 तारिक, साउन शुक्ल पक्षको चतुर्दशी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine Paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सोलुखुम्बुमा सामान्य हिमताल फुट्दा पनि ठूलो क्षति। नेपालमा असर गर्ने 47वटा ठूला हिमताल विस्फोटको उच्च जोखिममा सुरक्षित पूर्वाधार र पूर्व सूचना प्रणाली विस्तारको आवश्यकता।
तल्लो तटीय क्षेत्रमा बस्ने समुदाय छ तिनीहरूलाई चाहिँ सेवन पहिल्यै हामीले चाहिँ केही पूर्व तयारी गरिएको भए अथवा अर्ली वार्निङ सिस्टमहरूको केही राखिएको भने त्यस्तो जोखिम चाहिँ कम गर्न सकिन्थ्यो।
सार्वजनिक लेखा समितिमा 72 उजुरी थन्किए। यसअघि नै अध्ययन गरी निर्देशन दिइसकेका विषयमा अग्रसरता देखाएकोमा समितिकै सदस्य असन्तुष्ट।
पूर्वी नाकाबाट 5 वर्षमा 49 अर्बको अलैँची, चिया र अदुवा निर्यात। जलवायु परिवर्तनको असरले अलैँचीको उत्पादन घट्दै गएको भनाई।
थाइल्याण्डका पूर्व प्रधानमन्त्री थाक्सिङलाई आम माफी, आचरण सुधार भएको राजाको भनाई।
र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबल आजदेखि उद्घाटन खेलमा नेपाल र श्रीलङ्का खेल्दै। इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुल र आर्सनलको विजयी सुरुवात।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट बीईआईटी लगायत बीई कम्प्युटर, सिभिल र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
प्रवेश परीक्षा भदौ 6 गते। सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता हो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology हिकास्ट, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
कायाकैरनमा अब खबरको सिलसिला। सोलुखुम्बुको खुम्बु क्षेत्रमा दुईवटा हिमताल फुटेर अस्ति शुक्रबार थामे खोलामा बाढी आएको पुष्टि भएको छ। रक्षामन्त्री मानवीर राईसहित सुरक्षा अधिकारीले हिजो हेलिकप्टरबाट बाढी प्रभावित क्षेत्र निरीक्षण गर्दा खुम्बु क्षेत्र अन्तर्गत टासी लाप्चामा रहेका 5वटा मध्ये दुईवटा हिमताल फुटेको पाइएको भने त्यहाँ थप दुईवटा हिमताल पनि फुट्ने जोखिममा रहेका छन्। सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्रीका अनुसार थामे बाढीमा परेका स्थानीय 55 वर्षीय नुरु टुडु शेर्पा बेपत्ता हुनुभएको छ। बाढीले तल्लो तटीय क्षेत्र सोताङ 1 को दिप्ली घाटसहित दुधकोशी किनारमा भण्डारण गरिराखेको पुरानो बेली ब्रिजको सामान समेत बगाएको छ। माप्य दुधकोशी 1 अँधेरी खुम्बु क्षेत्र जोड्ने दुधकोशी नदीको पुल एकातर्फ भासिँदा आवागमन बन्द छ। खुम्बुको ठूलो जलाधार क्षेत्र टासी लाप्चामा केही दिनदेखि अविरल पानी परेको र तापक्रम वृद्धिका कारण हिमताल विस्फोट भएको अनुमान गरिएको छ। हिजोदेखि पानीको बहाव केही घटे पनि जोखिम उस्तै रहेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। बाढी पीडितलाई 65,000 रुपैयाँका दरले राहत प्रदान गरिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अध्ययनले सोलुखुम्बुकै इन्जा ताल फुट्ने जोखिममा रहेको देखाएपछि केही वर्षअघि नेपाली सेनाले तालको पानीको सतह घटाउनुका साथै वरपरको अवस्था व्यवस्थापन गरेको थियो। खुम्बु क्षेत्रमा मात्रै इन्जा, गोक्यो, दुधकुण्ड लगायत दर्जनौ ठूला हिमताल रहेका छन् र खुम्बु क्षेत्रमा थप दुई हिमताल फुट्ने जोखिम रहेको छ। सोलुखुम्बुको खुम्बु क्षेत्रमा भएको बाढी र घटनाको यो खबर सबैजसो पत्र पत्रिकाले प्राथमिकताका साथ छापेका छन् भने खुम्बु क्षेत्रका थप दुई ताल हिमताल फुट्ने जोखिममा रहेको खबर कान्तिपुर दैनिकले छापेको छ। यसैबीच अस्ति शुक्रबार सोलुखुम्बुको थामेमा बाढीले पुर्याएको क्षतिले हिमाली क्षेत्र हुँदै नदीतटीय क्षेत्रको जोखिमलाई फेरि देखाएको छ। साना किसिमका दुईवटा हिमताल फुटेर आएको बाढीले थामेमा ठूलो क्षति गर्यो भने दुधकोशी नदी तटीय क्षेत्रमा पनि क्षति पुर्यायो। सानै खालका ताल फुट्दा त यति क्षति भयो भने अझ ठूला ताल फुटेमा नेपालको हिमाली बस्ती हुँदै निकै तलसम्मको तटीय क्षेत्रमा असर पुग्ने विज्ञहरू बताउँछन्। हिमाली क्षेत्रको भूगोल र जलवायु परिवर्तनका कारण यस्ता जोखिमहरू बढेका छन्। सुनौ यो रिपोर्ट।
हिमालय काम गर्ने संस्था अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले 4 वर्ष अघि सार्वजनिक गरेको अध्ययन प्रतिवेदनमा नेपालको नदी तटीय क्षेत्रमा असर गर्ने खालका 47वटा सम्भावित खतरनाक हिमताल रहेको उल्लेख छ। यीमध्ये 25वटा तिब्बतमा, 21वटा नेपालमा र एउटा भारतमा पर्छ। धेरै पानी भएका र लगातार वृद्धि, कमजोर भूबनोटका कारण ती ताल खतरनाक मानिएका हुन्। तर यो सूचीमा नरहेका दुईवटा सामान्य हिमताल फुट्दा शुक्रबार सोलुखुम्बुको थामे गाउँसहित दुधकोशी तटीय क्षेत्रमा ठूलो क्षति गर्यो। यो घटनाबाट ठूला मात्र नभई सामान्य ताल पनि खतरनाक रहेको देखाएको हिमनदी तथा हिमताल विज्ञ डाक्टर मोहन बहादुर चन्द बताउनुहुन्छ।
ठुला ताल जो चाहिँ तीव्र गतिमा आकार बढ्दै गइरहेछन् तिनीहरू मात्रै नभएर सानसाना आकारका तालहरू छन्, ती पनि एक आपसमा मिलेर कहिले चाहिँ हिमनदीको सर्फेसमा रहेको, कोही चाहिँ त्यो भित्र रहेको तालहरू एक आपसमा मिलेर ठुलो किसिमको यस्तो किसिमको बाढीहरू पनि आउन सक्ने भनेर चाहिँ देखाएको छ। पछिल्लो क्रममा माथिबाट चाहिँ एभालेन्स अनि रकफलको कारणले पनि त्यस्ता घटनाहरू एकदमै बढ्ने देखिरहेको छ।
इसिमोडको प्रतिवेदन अनुसार कोशी, गण्डकी र कर्णाली नदी बेसिनमा 3624वटा हिमताल पाइएको छ। तीमध्ये 1410वटा हिमताल फुटेमा ठूलो बाढी आउन सक्छ। इसिमोडले प्रतिवेदनमा तालहरूको प्राकृतिक बाँध, स्रोत, हिमतालको गतिविधि तथा वरिपरिको अवस्थालाई हेरेर जोखिम पहिचान गरेको जनाएको छ। यो सँगै हिमाली क्षेत्रको भौगर्भिक अवस्था, विषम मौसमको अवस्था र हिमाली क्षेत्रमा हुने मानवीय गतिविधिले पनि हिमाली क्षेत्र अत्याधिक जोखिममा रहेको डाक्टर चन्द बताउनुहुन्छ।
नेपाल क्षेत्र चाहिँ अब हाई टेक्टोनिक जोनमा पर्ने, जियोलोजिकली पनि अलिकति विक, सरदर केही सेन्टिमिटरको दरले प्रत्येक वर्ष मुभमेन्ट भइराख्ने एउटा चाहिँ जियोलोजिकली फ्रेजाइल जोन पनि भन्छौँ हामी। त्यसमा भिरालोपन एकदमै बढी हुने अनि त्यहाँको टोपोग्राफी एकदमै विक हुने अनि सानोतिनो परिवर्तनले पनि त्यसलाई चाहिँ असर गर्न सक्ने देखिन्छ। अब पछिल्लो अब जलवायु परिवर्तन भनौँ अथवा अन्य ह्युमन एक्टिभिटिजको कारणले चाहिँ उच्च हिमाली क्षेत्रमा चाहिँ जस्तो किसिमको प्रभाव देखिरहेको छ त्यसले चाहिँ अझ जोखिम निम्त्याउने देखिन्छ।
पछिल्लो समयमा जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा विपदका घटनाको जोखिम बढेको चर्चा पनि छ।
तर नेपालमै सयौं वर्ष अघि पनि हिमताल फुटेका घटना रहेकाले अहिलेका घटनालाई जलवायु परिवर्तनकै कारण भन्न नसकिने, तर जलवायु परिवर्तनले जोखिम भने बढाएको, जलवायु परिवर्तनले हिमनदी र हिमतालमा कस्तो असर गर्छ भन्ने विषयमै विद्यावारिधि गर्नुभएका मध्यपश्चिम विश्वविद्यालय अन्तर्गत विज्ञान तथा प्रविधि संकायका डिन डाक्टर सुदीप ठकुरी बताउनुहुन्छ।
जलवायु परिवर्तनलाई अब पूर्णतया यही कारण हो भन्न त कठिनै हुन्छ, तर पनि अब जलवायु परिवर्तनले यस्तो गतिविधिहरूमा चाहिँ बढावा दिने कामहरू चाहिँ गर्छ। उच्च हिमाली क्षेत्रमा अब अहिले तापक्रमहरू चाहिँ बढ्दै गइरहेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि नदीहरू चाहिँ पग्लिँदै गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि नयाँ नयाँ तालहरू बन्ने र तालको आकारहरू पनि ठुलो ठुलो बन्दै गइरहेको अवस्थाहरू चाहिँ देखिन्छ। तर अब प्रत्यक्ष रूपमा भइरहेको सबै घटनाहरू चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि नै हो भन्न चाहिँ सकिँदैन।
हिमाली क्षेत्र आफैमा जोखिमपूर्ण छ भने त्यहाँ हुने घटनाले तल्लो तटीय क्षेत्रमा पनि उत्तिकै प्रभाव पार्छ। नदी तटीय क्षेत्रमा भएको बस्ती र सडक, पुल, जलविद्युत आयोजना लगायतका कारण निकै तलसम्म जोखिम हुने जलवायु तथा हिमताल विज्ञ डाक्टर सुदीप ठकुरी बताउनुहुन्छ।
बस्ती बसाइहरू हेर्ने हो भने चाहिँ तल्लो क्षेत्रमा चाहिँ हाम्रो जति पनि बस्तीहरू छन् प्रायः जसो चाहिँ तिनीहरू खोलाको छेउछाउमा बसिरहेको देखिन्छ। यदि चाहिँ माथिल्लो भेगमा बाढी नै अथवा पहिरोहरू आयो भने त्यसले चाहिँ तल्लो भेगमा प्रत्यक्ष प्रभाव पार्ने चाहिँ हुन्छ। विगतको घटनाहरूलाई पनि हेर्नुहुन्छ भने 50-100 किलोमिटर तलसम्म चाहिँ असर पारिरहेको देखिन्छ।
नेपालमा रहेका ठूला हिमताल फुटे भने त्यसले गर्ने असर शुक्रबार सामान्य हिमताल फुटेको घटनाले नै देखाएको छ। पहाडी क्षेत्रमा पानीको बहाव तीव्र हुने भएकोले त्यसले वरपरको भागलाई बगाउँदै लैजाने भएकोले तलसम्मै क्षति पुर्याउँछ। कैयौं हिमताल फुट्ने जोखिममा रहेका बेला सरकारले तटीय क्षेत्रमा सुरक्षा र पूर्व सूचना प्रणालीका लागि पर्याप्त काम गरेको पाइँदैन। जोखिममा रहेका सबै ठाउँमा पूर्व सूचना प्रणाली आवश्यक रहेको कुरालाई थामे घटनाले पनि देखाएको हिमताल विज्ञ डाक्टर मोहनबहादुर चन्द बताउनुहुन्छ।
अब अहिलेको केसमा पनि अब के देखिएको भने हामीले चाहिँ पूर्व तयारी गरिएको भयो भने जो चाहिँ तल्लो तटीय क्षेत्रमा बस्ने समुदाय छ तिनीहरूलाई चाहिँ सेभ गर्नु पहिल्यै हामीले चाहिँ केही पूर्व तयारी गरिएको भए अथवा अर्ली वार्निङ सिस्टमहरूको केही राखिएको भने त्यस्तो जोखिम चाहिँ कम गर्न सकिन्थ्यो। तर हाम्रो त्यो चाहिँ अहिलेसम्म अब केही सीमित ठाउँमा भए पनि सबै ठाउँमा चाहिँ देखिएको छैन। अबका दिनहरूमा चाहिँ त्यसलाई चाहिँ एक्सपान्ड गर्न चाहिँ देखिन्छ।
कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट ISO certified Nepal education award UAE 2022बाट पुरस्कृत यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा आउँदो भदौ 11 गते।
सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा पनि भर्ना खुलिरहेको हुँदा इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
भर्ना खुल्यो।
एक्मी इन्जिनियरिङ कलेज सीतापाइलामा स्नातक तहमा बीई सिभिल, बीई कम्प्युटर र बी आर्किटेक्चर विषयहरूमा भर्ना खुल्यो।
सम्पर्क एक्मी इन्जिनियरिङ कलेज, सीतापाइला चोक, काठमाडौँ।
Phone number 01 5380 445।
5382 962।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सोलुखुम्बुमा सामान्य हिमताल फुट्दा पनि ठूलो क्षति, त्यहाँका थप 2 हिमताल फुट्न सक्ने खतरा, नेपाललाई असर गर्ने 47वटा ठूला हिमताल विस्फोटको उच्च जोखिममा, सुरक्षित पूर्वाधार र पूर्व सूचना प्रणाली विस्तारको आवश्यकता लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। पछिल्लो 6 घण्टामा बागमती, गण्डकी र लुम्बिनी प्रदेशका सबैजसो ठाउँमा ठूलो पानी परेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार गोर्खाको आरुघाटमा रहेको मापन केन्द्रमा 6 घण्टामै 108.2 मिलिमिटर वर्षा मापन भएको छ। यस्तै नुवाकोट, दैलेख, रोल्पा, दाङ, कपिलवस्तु, पाल्पा, पर्सा लगायतका जिल्लामा पनि अति ठूलो पानी परेको छ। पछिल्लो 1 घण्टामा भने बागमती प्रदेशमा वर्षा कम भएर गण्डकी, लुम्बिनी हुँदै पश्चिम तराईमा पानी परिरहेको छ। ठूलो पानी परेसँगै विभिन्न नदी तथा खोलाहरूमा बाढीको जोखिम बढेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले सूचना निकालेर काठमाडौँ उपत्यकाका नदीसहित दैलेख, प्युठान, कपिलवस्तु, गोर्खा, पाल्पा, सिन्धुपाल्चोक जिल्लामा रहेका साना तथा ठूला नदी तटीय क्षेत्रमा सावधानी अपनाउन आग्रह गरेको छ। आज दिउँसो पनि गण्डकी र लुम्बिनी प्रदेशका धेरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा राज्यका विभिन्न निकायभित्र भ्रष्टाचार, अनियमितता र पदीय मर्यादा विपरीत कार्य भएकाले छानबिन गरिपाउँ भनी विभिन्न व्यक्ति तथा संस्थाले दिएका उजुरीको चाङ छ। लेखा समितिमा एक वर्षभित्रै 72 उजुरी दर्ता भएका छन्। साउनमा मात्रै 5वटा उजुरी दर्ता भए। यी उजुरीलाई जतिसक्दो छिटो टुङ्गोमा पुर्याउनुको साटो अघिल्लो संसदकै पालामा टुङ्गाइसकेका विषयमा हात हालेपछि लेखा समितिको आलोचना हुन थालेको छ। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौताका विषयमा अघिल्लो संसदकै लेखा समितिले उपसमिति गठन गरी प्रतिवेदन तयार पारेर सदनमा पेश गरेको थियो। तर अहिले त्यही विषयलाई लेखा समितिले छलफलमा ल्याएपछि आलोचना सुरु भएको हो। निवेदन र बेरुजुमाथि छलफल गर्नुको साटो लेखा समितिले यसअघि नै अध्ययन गरी निर्देशन दिइसकेका विषयमा नेतृत्वले अग्रसरता देखाएकोमा समितिकै सदस्यहरू पनि असन्तुष्ट रहेका छन्। सार्वजनिक लेखा समितिमा 72 उजुरी थन्किए शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
नेपालबाट कृषि उपज निर्यात हुनेमा पूर्वी नाकामा रहेको मेची भन्सार कार्यालय सबैभन्दा अगाडि मानिन्छ। पछिल्लो 5 वर्षमा यो भन्सार हुँदै अलैँची, चिया र अदुवा मात्रै 49 अर्ब रुपियाँ बराबरको निर्यात भएको कार्यालयको तथ्याङ्कले देखाउँछ। मेची भन्सार कार्यालय काकडभिट्टाबाट आर्थिक वर्ष 2076-77 देखि गएको आर्थिक वर्ष 2080-81 सम्म 49 अर्ब 50 लाख 35 हजार रुपियाँ बराबरको अलैँची, चिया र अदुवा निर्यात भएको हो, जसमा सबैभन्दा धेरै 3 करोड 37 लाख 63 हजार किलोग्राम अलैँची भारत निकास हुँदा 32 अर्ब 2 करोड 85 लाख 65 हजार विदेशी मुद्रा भित्रिएको मेची भन्सार कार्यालयको तथ्याङ्कले देखाउँछ। देशभरको उत्पादनको 98% अलैँची पूर्वी नाका भएरै निर्यात हुने गरेको अलैँची व्यवसायी महासंघका अध्यक्ष निर्मल भट्टराईले जानकारी दिनुभयो। देशका 43 जिल्लामा व्यावसायिक खेती हुने अलैँची 52 जिल्लामा विस्तार भएको छ। 43 जिल्लामा व्यावसायिक खेती हुने अलैँचीमा बोट सुक्ने रोग लागेको अध्यक्ष भट्टराई बताउनुहुन्छ। खास गरी जलवायु परिवर्तनका असरले गर्दा अलैँची उत्पादन घटिरहेको छ। समयमा पानी नपर्दा सिंचाई नभएका ठाउँको अलैँचीको बोट मर्ने गरेको छ। अरू रोगले पनि बोट मर्न थालेको उहाँले बताउनुभयो। सरकारले पनि अलैँचीका लागि दक्ष जनशक्ति दिन सकेको छैन। यस्तै चिया पनि पूर्वी नाका काकडभिट्टा भएरै भारत निर्यात हुने गरेको छ। पूर्वी नाकाबाट 5 वर्षमा 49 अर्बको अलैँची, चिया र अदुवा निर्यात शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
खाना पकाउने ग्यास सिलिन्डर प्रयोगमा सानो असावधानीले पनि ठूलो दुर्घटना हुन सक्छ।
त्यसैले
ग्यास सिलिन्डर किन्ने बेलामै सिल कस्तो छ भनेर जाँच गरौँ।
कुचिएको, पुरानो र मिति गुज्रिएको सिलिन्डर नकिनौँ।
सिलिन्डर, रेगुलेटर र पाइपमा गुणस्तर चिन्ह हेरेर मात्र किन्ने गरौँ।
ग्यास किनेर लैजाँदा र सकिएपछि फिर्ता गर्दा सिलिन्डर गुडाउने काम नगरौँ।
ग्यास सिलिन्डर बालेको बेलामा उनी सिल्क जस्ता आगोले चाँडै टिप्ने लुगा नलगाउँ।
झ्यालढोका खुल्ला राखेर ग्यास बाल्ने गरौँ।
खाना पकाउने काम सकिएपछि रेगुलेटर बन्द गर्न नबिर्सौँ।
ग्यास चुलोको बर्नर सफा राखौँ। कम्तीमा हरेक 2-2 वर्षमा ग्यास सिलिन्डरको रेगुलेटर र पाइप फेरौँ।
ग्यास सिलिन्डर सकेसम्म खुला ठाउँमा राख्ने गरौँ।
रातो रङमा ग्यास बल्न थालेमा बन्द गरेर जाँच गरौँ।
ग्यासको गन्ध आएमा बल्ने कुरा टाढा राखौँ। बिजुलीको स्विच अन र अफ नगरौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
भ्याली हस्पिटल पुतली सडकमा प्रसुति एवं स्त्री रोग र बाल रोगको उपचार सेवा 24 घण्टा उपलब्ध छ। जनरल खोपहरू बाहेक पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप पनि सहुलियत दरमा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। अर्घाखाँचीका ग्रामीण बस्तीका लागि बाँदर आतंक नौलो कुरा होइन। वर्षौंदेखि बाँदरका कारण किसानले हैरानी बेहोर्दै आएका छन्, तर पछिल्लो समय बाँदरकै कारण स्थानीय बासिन्दा विस्थापित हुने सम्मको अवस्थामा पुगेका छन्। जिल्लाका सबै पालिकाबाट बसाइसराई हुने क्रम बढेको किसानको गुनासो छ। विस्थापित हुने धेरैजसो गुनासो भने बाँदर आतंक नै रहेको छ। मारेर र स्थायी बन्ध्याकरण गरेर बाँदर आतंक नियन्त्रण गर्न सकिने केही आधार भए पनि कानुन नबन्दा झन्झट रहेको उनीहरू बताउँछन्। पानिनी गाउँपालिका 7 का तिलकराम घिमिरे भन्नुहुन्छ, गाउँको बीचमा खेतबारी पर्ने घरको नजिक भएको खेती मात्र जोगिन्छ, अरू ठाउँको खेती जोगाउन नसकेर हैरान पारिसक्यौँ। अब त बसाइसराई गर्नु बाहेक विकल्प छैन। बाँदर आतंकले गाउँ नै विरक्त शीर्षकमा हिमालय टाइम्सले खबर छापेको छ।
अब विदेशको खबर। थाइल्याण्डका राजाले पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रालाई आम माफी दिनुभएको छ। राजा महावजिरालोङकोर्नले आफ्नो जन्मदिनको अवसरमा आम माफी दिएका हजारौं व्यक्तिमध्ये 75 वर्षीय धनाढ्य पूर्व प्रधानमन्त्री सिनावात्रा पनि एक रहेका समाचार संस्था एएफपीले जनाएको छ। थाक्सिन 15 वर्षको निर्वासनपछि झण्डै एक वर्षअघि स्वदेश फर्किनु भएको थियो। स्वदेश फर्किन साथ उहाँलाई थाई अदालतले भ्रष्टाचार र शक्तिको दुरुपयोग गरेको आरोपमा 8 वर्षको जेल सजाय सुनाएको थियो। अहिले राजाले सिनावात्राको आचरणमा सुधार भएको भन्दै आममाफी दिनुभएको हो। सिनावात्रालाई आममाफी दिनु एक दिन अघि मात्रै थाई संसदले थाक्सिनकी 37 वर्षीय छोरीलाई प्रधानमन्त्रीमा अनुमोदन गरेको थियो। थाइल्याण्डको संवैधानिक अदालतले पूर्व प्रधानमन्त्री श्रीता थाविसिनलाई बर्खास्त गरेपछि थाक्सिनकी छोरी पेत्रोताङ प्रधानमन्त्री बन्नुभएको हो।
अब खेल खबर। दक्षिण एसियाली देशहरूबीच हुने 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता आजदेखि सुरु हुँदैछ। उद्घाटन खेलमा आज घरेलु टोली नेपाल र श्रीलङ्का खेल्दैछन्। खेल ललितपुरको सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा दिउँसो 3 बजे सुरु हुनेछ। नेपालले 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको उपाधि घरमै राख्ने लक्ष्य लिँदै तयारी गरेको छ। प्रशिक्षक उर्जन श्रेष्ठले तयारी राम्रो रहेको र उपाधि घरमा नै सुरक्षित राख्ने दावी गरेका छन्। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप भदौ 12 गतेसम्म चल्नेछ। प्रतियोगिताको समूह एमा आयोजक नेपालसँगै बङ्गलादेश र श्रीलङ्का तथा समूह बीमा भारत, मालदिप्स र भुटान रहेका छन्। प्रतियोगिता सन् 2015देखि सुरुवात भएको हो। नेपालले यो प्रतियोगिता आयोजना गरेको चौथो पटक हो। अहिलेसम्म 5 संस्करण भएकोमा नेपाल 2 पटक विजेता र 2 पटक सेमिफाइनलमा पुगेको छ। एक पटक समूह चरणबाटै बाहिरिएको थियो।
खेलकै अर्को खबरमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुल र आर्सनलले विजयी सुरुवात गरेका छन्। हिजो भएको पहिलो खेलमा लिभरपुलले नवप्रवेशी इप्सविचलाई तथा अर्को खेलमा आर्सनलले उल्फ्सलाई 2-0 गोलले हरायो। जितसँगै लिभरपुल र आर्सनलले समान 3 अङ्क जोडेका छन्। त्यस्तै हिजो बेलुका नै भएको खेलमा ब्राइटनले एभर्टनलाई 3-0 गोलले, न्युकासलले साउथह्याम्पटनलाई 1-0 गोलले हरायो। नटिङ्गम फरेस्ट र बर्नमाउथले 1-1 गोलको बराबरी खेलेका छन्। गैराती भएको अर्को खेलमा एस्टन भिल्लाले वेस्टह्यामलाई 2-1 गोलले हराउँदै विजयी सुरुवात गरेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज ब्रेन्टफोर्ड र क्रिस्टल प्यालेस तथा चेल्सी र म्यान्चेस्टर सिटी खेल्दैछन्। सिटी प्रिमियर लिगको साबिक विजेता टोली हो। अब केही खबर संक्षेपमा। सङ्घ, प्रदेश, स्थानीय सरकार तथा दात्री निकाय समेतको ठूलो लगानीमा निर्मित शीत भण्डार अर्थात् कोल्ड स्टोर व्यवस्थापकीय अपरिपक्वता र सरकारकै लापरवाहीका कारण प्रयोगविहीन बनेका छन्। सातवटै प्रदेशमा बनेका यस्ता विभिन्न शीत भण्डार केही स्वार्थ समूहको प्रभाव र केही औचित्यहीन एवं अनावश्यक ठाउँमा लगानी भएका कारण प्रयोगविहीन बन्दै गएका हुन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर हरिबहादुर केसीले सरकारी सहयोगमा स्थापना भएपछि निजी क्षेत्रले सञ्चालन गरेका शीत भण्डारमा पर्याप्त उत्पादन नहुँदा प्रयोगमै नआएको स्वीकार गर्नुभएको छ। शीत भण्डारमा बेथिति शीर्षकको खबर गोरखापत्र दैनिकले छापेको छ।
पोषणयुक्त खानाको अभावले कर्णालीका बालबालिकामा कुपोषणको समस्या देखिएको छ। कुपोषणकै कारण बालबालिका कम उचाइका, ख्याउटेपना, कम तौल र रक्त अल्पता लगायतका समस्याले झेलिएका छन्। 5 वर्षका मुनिका बालबालिकामा यो समस्या धेरै देखिएको छ। प्रदेश सरकारको तथ्याङ्क अनुसार कुपोषणका कारण हाल कर्णालीका 36% बालबालिका कम उचाइका रहेका छन्। 5 वर्ष मुनिका बालबालिकामा गरिएको अध्ययनले यसो देखाएको हो। कर्णालीका 36% बालबालिका कम उचाइका शीर्षकमा अन्नपूर्ण दैनिकले खबर छापेको छ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा आज छिमेकी देश भारतको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ।
3 वर्ष अघि अर्थमन्त्री जनार्दन शर्माले बजेट मार्फत ल्याएको उत्पादन र उपभोग दशक कार्यक्रमले निकै चर्चा पाएको थियो। उच्च आयातका कारण विदेशी विनिमय सञ्चित घटेर समस्या आउन लागेका बेला आन्तरिक उत्पादन बढाउने कार्यक्रमले चर्चा पाउनु स्वाभाविकै थियो। शर्माले यस्ता कार्यका लागि बजेट पर्याप्त राख्नु भएको थियो, तर अहिले भने यो कार्यक्रम प्रभावहीन बन्दै गएको छ।
र मुस्ताङको लोमान्थाङ गाउँपालिका 5 लोपथाङमा सम्पन्न तेस्रो मुस्ताङ गल्फ प्रतियोगिताको उपाधि इन्द्रधारा विष्टले जितेका छन्। लोमान्थाङ गाउँपालिका र मुस्ताङ गल्फ कोर्सले आयोजना गरेको प्रतियोगिताको महिलातर्फको उपाधि पोखराकी बालकाशी गुरुङले जितिन्। समुद्री सतहबाट 4645 मिटर उचाइमा रहेको लेपथाङमा आयोजना गरिएको यो प्रतियोगिता विश्वकै उच्च स्थानको गल्फ प्रतियोगिता भएको लोमान्थाङ गाउँपालिकाका अध्यक्ष टसी नर्बु गुरुङले दावी गर्नुभएको छ। काया कैरनमा अब पालो उखानको।
सभामा बलको बढाबढ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सोलुखुम्बुमा सामान्य हिमताल फुट्दा पनि ठूलो क्षति। नेपालमा असर गर्ने 47वटा ठूला हिमताल विस्फोटको उच्च जोखिममा, सुरक्षित पूर्वाधार र पूर्व सूचना प्रणाली विस्तारको आवश्यकता।
सार्वजनिक लेखा समितिमा 72वटा उजुरी थन्किए। यसअघि नै अध्ययन गरी निर्देशन दिइसकेका विषयमा अग्रसरता देखाएकोमा समितिकै सदस्य असन्तुष्ट।
पूर्वी नाकाबाट 5 वर्षमा 49 अर्बको अलैँची, चिया र अदुवा निर्यात। जलवायु परिवर्तनको असरले अलैँचीको उत्पादन घट्दै गएको भनाई।
थाइल्याण्डका पूर्व प्रधानमन्त्री थाक्सिङलाई आम माफी, आचरणमा सुधार भएको राजाको भनाई।
र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबल आजदेखि उद्घाटन खेलमा नेपाल र श्रीलङ्का खेल्दै। इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुल र आर्सनलको विजयी सुरुवात।
र अन्त्यमा आजको कार्टुन महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन। पछिल्लो समय ट्राफिक प्रहरीको चेक जाँच र कार्यशैलीको आलोचना हुन थालेको छ। कार्टुनले यसै विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ ट्राफिक प्रहरीलाई उनका हाकिम जस्ता देखिने व्यक्तिले आदेश दिँदै भन्दैछन्, चाडपर्व आउनै लाग्यो, लुकी लुकी भए नि ठोक्नुपर्छ है केटा हो। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।